हुन्छ, सबैजना ध्यान दिएर सुन्नु। आजको वचनद्वारा परमेश्वरले चाहिँ तपाईँको जीवनमा काम गर्नुहुन्छ। एउटा कुरा के छ भन्दा शैतानले तपाईँको जीवनमा यो कुरा नहोस् भनेर धेरै रोक्न खोज्छ, तपाईँलाई बाधा अड्चन दिन्छ मेरो प्रियहरू। अनि त्यो कुरा आज म तपाईँलाई बताउन गइरहेको छु। त हुन त हामीले सुनिरहेको कुरा हुन् कतिपटक, तर भन्छ परमेश्वरको वचन कहिले पनि पुरानो हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, परमेश्वरको वचन पुरानो भएको भए 6000 वर्ष अगाडिको कुराले हामी गर्दा नि गर्थेनौँ। आमेन। त्यो कारणले परमेश्वरको वचन कहिले पुरानो हुँदैन, पहिलो कुरा भयो। दोस्रो कुरा, अब यो टपिक चाहिँ बेग्लै दिनुपर्छ, त बेग्लै दिनिन्छ, अनि त्यसपछि चाहिँ मान्छेले क्लिक गर्न थाल्छन् अनि युट्युबले धेरैलाई पठाउँछ क्या। त्यो कारणले अलिकति टपिक पनि त्यही अनुसारको होस् भन्ने किसिमले हामीले वचन बोल्दैछौँ। युट्युबतिर सुन्नेहरू पनि ध्यान दिएर सुन्नु होला, आजको वचन तपाईँको लागि छ। अनि आज म तपाईँलाई बताउँछु, शैतानले तपाईँको जीवनमा यो कुरा कहिले पनि हुन दिन्न, रोकिरहेको हुन्छ। अब थाहा भएकै कुरा हो, तर पनि म तपाईँलाई फेरि यसलाई चाहिँ अलिकति त्यो कुरालाई म तपाईँलाई ल्याउन चाहेँ। तपाईँको जीवनमा जब तपाईँले एउटा निर्णय गर्नुहुन्छ, अब म चर्च जान्छु, अब मेरो जीवनमा चाहिँ केही मैले गर्नुपर्छ, अथवा कुनै पनि कुरा जसले गर्दा तपाईँ परमेश्वरको नजिक जानुहुन्छ, कुनै पनि कुरा जसले गर्दा तपाईँ परमेश्वरको नजिक जानुहुन्छ, त्यो कुरा जब तपाईँले गर्छु भन्नुहुन्छ नि, बाधा तपाईँलाई धेरै आउँछ। मेरो बाधा किन आएको भन्दा मैले अघि नै भनिहालेँ नि, शैतानले तपाईँलाई परमेश्वरको नजिक जान दिँदै दिँदैन। शैतानले अघि मैले भने शैतानले तपाईँलाई रोक्छ। किन केमा रोक्छ भन्दा परमेश्वरले तपाईँ के अरे शैतानले तपाईँलाई परमेश्वरको नजिक जानबाट रोक्छ। के गर्न रोक्छ अरे? परमेश्वरको नजिक जानबाट। सबैले भन्छ, शैतान तैँले मलाई परमेश्वरको नजिक जानबाट रोक्न सक्दैनस् येशूको नाउँमा। आमेन। किन भन्दा शैतानले हामीलाई रोक्ने प्रयास त गर्छ, तर यदि अब यस्तो छ कि मैले तपाईँलाई हुन त यो विषयमा म अलिकति पछि तपाईँलाई सिकाउन नि सिकाउँछु यो कुरालाई, तर मेन कुरा के हुन्छ भन्दा तपाईँ हामीले मौका दिएको कारणले शैतानले त मौका पाउने। जब तपाईँले शैतानलाई केही न कामको सोच्नुहुन्छ नि, केही न कामको, जस्तै एउटा मान्छे प्यारालाइस भयो भने ऊ बेडमा सुतिरहेको हुन्छ, उसले केही काम गर्न सक्छ नि सक्दैन नि त। उसको परिवारलाई उसले कमाएर खुवाउन सक्दैन, उसले भात पकाएर खुवाउन सक्दैन, टोयलेट जान पनि उसले सक्दैन, बेडमै गर्नुपर्ने सबै त्यस्तो अवस्था हुन्छ। कारण के भन्नुहोस् त? प्यारालाइस भएको भएर। आमेन। कलस्सी 2:14-15 भन्छ, ख्रीष्ट येशूले, हाम्रो प्रभु येशूले अहिलेभन्दा 2000 वर्ष अगाडि नै शैतानका सबै कानुनी दाबीहरूलाई, त्यसका तमसुकहरूलाई क्रुसमा किला ठोकेर रद्द गरिदिनु भएको छ अरे। भन्न खोजेको शैतान प्यारालाइज भइसकेछ। भन्छ शैतान प्यारालाइज भइसकेको, त्यसले तपाईँको जीवनमा काम गर्दैन। तर तपाईँले यदि शैतानलाई प्यारालाइज सोच्नु भएन भने, शैतान मैले भने नि, शैतान हुन् कस्तो किसिमको हुन्छ भन्नुहुन्छ भने, तपाईँले शैतानलाई जस्तो बनाउनुहुन्छ शैतान त्यस्तै नै बन्ने हो तपाईँको लाइफमा। तपाईँले जस्तो बनाउनुहुन्छ शैतान त्यस्तै बन्ने हो। तपाईँले भन्नुहुन्छ शैतान प्यारालाइज केही गर्न सक्दैन भने त्यसले तपाईँको लाइफलाई टोटल्ली छोडेर जान्छ। जस्तै कुनै पनि मान्छेको कोही मान्छेलाई झ्याप्प प्यारालाइज हुन्छ र पुरो अङ्ग चल्दैन, कोहीलाई फेरि बिस्तारै बिस्तारै नसा सुक्दै कसैको चाहिँ खुट्टो नचल्ने गर्दा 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 दाहिने हात नचल्ने गर्दा दाहिने हर नचल्ने, फेरि बिस्तारै देउरी हर नचल्ने गर्दा गर्दा उसको बल्ल टोटली प्यारालाइज हुन्छ। त्यस्तै जस्तो शैतानको पनि जब तपाईँले शैतानलाई भन्नुहुन्छ त केही पनि गर्न सक्दैनस्, त जिरोस् भनेर तपाईँले भन्न थाल्नुहुन्छ नि, त्यसले तपाईँको जीवनलाई छुन पनि सक्दैन। साँच्चै भन्ने हो भने त 2000 वर्ष अगाडि येशूले त क्रुसमा किलो ढोकेर त्यसको शक्तिलाई रद्द गरिदिइसक्नुभएको, त्यसले तपाईँलाई छुनै सक्दैन। तर आज विश्वासीको विश्वास पनि कतिपटक कमजोर हुन्छ। अलिकति हामी के सोध्छ भन्दा यो सबैको कुरा हो, यो सबैलाई थाहा। अब शैतानको नामै सताउने हो, त्यो कारण त्यसले हामीलाई सताउँछ, कहिले कहिले त्यसले हामीलाई दुःख दिन्छ, सताउँछ भनेर पनि हामीले त्यसलाई कतिपटक मौका दिइरहेको हुन्छौँ क्या। शैतानले हामीलाई सताउँछ अथवा त्यसले कहिले कहिले अब हामी प्रभुमा जति बलियो भएर अगाडि बढे पनि शैतानले कहिले कहिले हामीलाई चाहिँ दुःख त दिन्छ नि त भन्ने सोच हाम्रो माइन्डमा हुन्छ क्या। हामीले के सोच्छौँ भन्दा शैतानले हामीलाई कहिले कहिले दुःख त दिन्छ, हाम्रो काम रोकियो नि शैतानले रोकेको, सायद त्यसले दुःख दिएको होला। तर एउटा कुरो म तपाईँलाई क्लियरली भन्छु, बाइबलले भन्छ दुष्टको शक्ति हामीमाथि हानि हुने छैन भन्छ क्या। आमेन। अनि बाइबलले के भन्छ भन्दा आफैलाई परमेश्वरको अधीनमा राखेर दियाबलसको विरोध गर, दियाबलस तिम्रो सामबाट भागेर जानेछ भन्छ क्या। तिम्रो सामबाट जान्छ मात्रै हुँदैन, भागेर जान्छ भन्न खोजेको त्यो किन भाग्छ? किन भागेको शैतान? वास्तवमा डराएर भागेको, कता केही गरिहाल्छ कि भने यसको वरिपरि बस्न भागिहाल्नुपर्छ भनेर पुत्तु। जस्तै अब मैले दुष्ट आत्मालाई, जस्तै अब यहाँबाट मैले मसँग कोही झगडा भयो त त्यो त भयो, निस्किहाल मेरो घरबाट, गइहाल भनेर ढुङ्गो टिपेर मैले होइन, ढुङ्गो टिपेर हान्न लाग्यो भने त मान्छे हिँड्दै अलग्ग जान्छ कि भागेर जान्छ? क्यार जान्छ भन्नुहोस् त? भागेर जान्छ। त्यस्तै जस्तो दुष्ट आत्माले पनि त्यही सोच्छ, यसले कतै मलाई ढुङ्गाले हान्ने हो कि कतै मलाई तलवारले हान्ने, तपाईँले तलवारले जा भनेर ताक्ने भागिहाल्छ त मान्छे, कता हान्छ कि तपाईँ हान्नु झटाएर हान्नु त भागिहाल्छ नि त मान्छे, लाउँछ भनेर हिँडेर जान्न, हाने हान अलग्ग हिँडेर जान्छ, जान्दैन नि त। त्यो कारणले बाइबलले पनि भनेको दुष्ट आत्मा हाम्रो समाजबाट भागेर जान्छ भने क्या।
आमेन। यसको मतलब हामीसँग हतियार छ। हामीसँग के छ अरे? हतियार छ। शैतानले हामीले केही पनि गर्न सक्दैन भन्ने हतियार हामीसँग छ। त्यो हतियारलाई हामीले युज गर्न पर्यो। तपाईँलाई परमेश्वरको नजिक त्यसले जानै दिन्न। त्यो तपाईँ परमेश्वरको नजिक जानुभयो भने त्यसले अट्याक गर्छ भनेर तपाईँले माइन्डमा सोच्न थालेपछि सकिजान्छ। रोक्नु त रोक्छ दुष्ट आत्मा। जय मसीह सबैजनालाई। चैत 24 गते मङ्गलबारको दिन बिहान 10 बजे 2082 साल यही चैत 24 गते मङ्गलबारको दिन बिहान 10 बजेदेखि हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। न्यु रोडमा छैन चर्च, अहिले डेम साइडमा छ, पुरानो एयरपोर्टतिर। त्यहाँ हाम्रो चाहिँ क्रुसेड हुन्छ, चङ्गाई सभा। तपाईँहरूमध्ये यदि कोही रोगी, बिमारी समस्यामा हुनुहुन्छ, असफलतामा हुनुहुन्छ, तपाईँको जीवनमा धेरै तनाव छ, असफलता मात्रै देखिरहनु भएको छ, अथवा कुनै पनि कुरा छन्, समस्या छ भने त्यो दिन चाहिँ चङ्गाईलाई, छुटकारालाई, आफ्नो आशिषलाई लिन सक्नुहुन्छ। अरू जानकारीको तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ एड्रेस कहाँ के रोक्ने होइन, तर त्यसलाई तपाईँले प्यारालाइज बनाइदिनुपर्छ आफ्नो माइन्डमा। त दुष्ट आत्मा मलाई केही पनि गर्न सक्दैनस् भनेर त्यसले बनाएको जम्मै योजनाहरूलाई तपाईँले चाहिँ जिरो बनाइदिनुपर्छ क्या। बल्ल परमेश्वरले तपाईँको जीवनमा चाहिँ तपाईँले सोचेका योजनाहरू, तपाईँले गरेका कामहरू सबै परमेश्वरले सफल पार्न सक्नुहुन्छ, किनभने तपाईँले मौका दिनु भएन। तपाईँलाई कहिले पनि गर्न त तपाईँको परमेश्वरको नजिक जानलाई त्यसले त बाटो छेक्छ छेक्छ, तर त्यसले छेके तापनि तपाईँ त केही पनि गर्न सक्दैन, आफैलाई बलियो भन्नु। जस्तै उदाहरणको लागि मैले भनिहालेँ, तपाईँ परमेश्वरको नजिक जान छेक्छ कसरी भन्नुहुन्छ भने, जस्तै तपाईँले भन्नु म हर हप्ता अब चर्च जान्छु, हर शनिबार म चर्च जान्छु, शुक्रबार फास्टिङ प्रेयर हुन्छ शुक्रबार पनि जान्छु, मङ्गलबार सङ्गति हुन्छ मङ्गलबार पनि जान्छु, सोमबार घरेलु सङ्गति सोमबार पनि जान्छु, हप्तामा 4 दिन, 4का 4 दिन अब म सङ्गति जान्छु, कहिले घरेलु सङ्गति, कहिले चाहिँ चर्चमा सङ्गति, कहिले उपवास सङ्गति जान्छु म। तपाईँले निर्णय गर्नु, जुन दिन निर्णय गर्नुहुन्छ नि अब त्यही हप्ता तपाईँको काम आइदिन्छ। यहाँसम्म कि तपाईँलाई कस्तो शैतानले बनाइन्छ भन्दा शैतान के अरे शनिबार पनि तपाईँलाई चाहिँ जान नमिल्ने अवस्था त्यसले ल्याइदिन्छ कतिपटक। तर अघि मैले भनिहालेँ, दुष्ट आत्मा तपाईँलाई केही पनि गर्न सक्दैन, छुन पनि सक्दैन, त्यसले केही पनि गर्न सक्दैन भनेर त्यसले जतिसुकै इमर्जेन्सी ल्याए तापनि तपाईँ आनन्दताले चर्च गइदिनु भयो। त्यसले जतिसुकै इमर्जेन्सी ल्याए तापनि तपाईँ चाहिँ प्रार्थना गर्नलाई, सङ्गति गर्नलाई तपाईँ घरेलु सङ्गति पुग्नुभयो भने दुष्ट आत्मा तपाईँको लाइफबाट बिस्तारै छोड्छ। अघि मैले भने नि सुरुमा दाहिने खुट्टा, फेरि बिस्तारै बिस्तारै दाहिने हात, फेरि बिस्तारै बिस्तारै टाउको गर्दा गर्दा पुरा दाहिने हर, फेरि देब्रे पुरा सबै टोटल गरेर मान्छे प्यारालाइज हुन्छ भने जस्तै गरेर दुष्ट आत्मा पनि अलिकति प्यारालाइज, अलिकति प्यारालाइज, अलिकति प्यारालाइज, तपाईँले प्यारालाइज बनाउनु भएको कि त्यसलाई गर्दा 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 तपाईँको जीवनबाट टोटल्ली प्यारालाइज हुन्छ। तर तपाईँले त्यसलाई मौका दिन भएन। तपाईँ चर्च जान्छ निर्णय गर्नुभयो, तपाईँको फ्यामिलीमा झगडा हुनसक्छ। त चर्च जाने, त चर्च भने घर पाइला मात्रै टेक्दा पहिला विरोध नगर्ने बुढोले अहिले विरोध गर्दैछ, चर्च मात्रै जा त विरोध गर्दैछ, पहिला बुढोले जा भनेर गएको मान्छे अहिले नजा भन्दैछ। त्यो भनेको के भन्दा तपाईँ परमेश्वरको नजिक जान थाल्नु भने शैतानले रोकेको कुरा हो। पहिला पहिला तपाईँ दिनमा उठेर 2 घन्टा प्रार्थना गर्नुहुन्थ्यो, बिहान 5 देखि 7 प्रार्थना गर्नुहुन्थ्यो। अब तपाईँको 5 देखि 7 प्रार्थनामा शैतानले डिस्टर्ब गर्दैछ भने त्यो फेरि शैतानबाट आएको कुरा। जतिसुकै इमर्जेन्सी काम होस्, 5 देखि 7 मेरो प्रेयर टाइममा कसैले डिस्टर्ब गर्ने होइन, मलाई टक्क प्रार्थना गर्ने। अब कतिपटक अब इमर्जेन्सी भए तापनि तपाईँ इमर्जेन्सीमा पनि आफ्नो प्रार्थनालाई तपाईँले गर्न सक्नुहुन्छ। अन्य भाषा बोल्दै, प्रार्थना गर्दै, गीतहरू गाउँदै, आफ्नो काम गर्दै कहिले कहिले इमर्जेन्सी पऱ्यो भने एउटा कुरो क्या। मैले भन्न खोजेको कुरा, तपाईँले जुन कुरा परमेश्वरको लागि फिक्स गर्नुभएको छ त्यो कुरा तपाईँले चाहिँ जुन पनि हालतमा म गर्छु भनेर गरेर देखाउन सक्नु पऱ्यो क्या। त्यो भनेको बल्ल के भन्दा तपाईँ परमेश्वरको नजिक बसिराख्नुहुन्छ, शैतानले तपाईँलाई छोड्दै जान्छ। आज छोड्छ, भोलि छोड्छ, गर्दा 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 त्यसले जरैदेखि तपाईँलाई छोडेर जानुपर्ने हुन्छ। किनभने बाइबलले हामीलाई के भन्छ भन्दा दुष्टको शक्ति हामीमाथि हानि हुँदैन भन्छ क्या। त्यसको शक्ति हामीमाथि हुँदैन भन्छ त हुँदैन, बाइबलले भन्छ त पक्का हो, ग्यारेन्टिड हो। तैँले मलाई छुनै सक्दैनस्, त केही पनि न जिरो न, म परमेश्वरको नजिक जान्छु भनेर आफैलाई परमेश्वरमा योद्धा बनाउने क्या। आमेन। कुनै पनि चिज, जस्तै मैले बिहान लुकाको पुस्तक पढ्दै थिएँ, त्यहाँ मैले के भेटाएँ हुन्छ भने जकरिया र एलिसिबा, तपाईँलाई थाहा होला, पानीको बप्तिस्मा दिने युहुन्नाको बाआमा क्या, जकरिया र एलिसिबा एक अध्यायमा के गर्दो रहेछन् भनेको त बुढा भइसकेको रहेछन्, एलिसिबा पनि बुढी भइसकेको रहेछन्। उनीहरू चाहिँ परमेश्वरको भक्ति गर्न र परमेश्वरको सेवा गर्न चाहिँ छोडेर रहेछन् क्या मेरो प्रियहरू। उनीहरू एउटा धर्मी मान्छेहरू रहेछन्, धार्मिकतामा जिउने मानिसहरू रहेछन्, तर उनीहरूको जीवनमा आशिष थिएन। बुढा भइसक्यो तर छोरछोरी पाएका थिएनन्। युहुन्ना जन्मिएका थिएनन् नि त, बुढा भइसक्यो, अब त गयो उमेरै गयो, अब के छोरछोरी। तर उनीहरूको जीवनमा आशिष नआउँदा नि शैतानले रोक्न खोजेको हो नि त। अब रियल कुरा भन्ने हो भने त उनीहरूले पूजा नगरोस्, परमेश्वरको नजिक नजाओस् भनेर त्यहाँनिर चाहिँ शैतानले पूर्ण रूपमा आफ्नो प्लानिङहरू गरेको नि त। उसले त बाँझी बनाइदिएर, तर पनि उनले परमेश्वरको सेवा गर्न छोडेनन् मेरो प्रियहरू। यसो हेरेको त धर्मी मान्छे रहेछन्। धर्मी कस्तोलाई भन्छ थाहा तपाईँहरूलाई? धर्मी कस्तोलाई भन्छ थाहा? अहिले ख्रिस्ट येशूमा जब हामी आयौँ नि, हामी सबै धर्मी हौँ भन्छौँ नि हामीले, तर हामी कतिपटक धर्मी भएर पनि धर्मी जस्तो व्यवहार हामीले गर्न सकिरहेको हुँदैनौँ कि हाम्रो जीवनमा। हामी धर्मी भएर पनि धर्मी जस्तो व्यवहार गर्न सकिरहेको हुँदैनौँ। तर यहाँ जकरिया र एलिसिबाले धर्मी जस्तो व्यवहार गर्थे। धर्मी नै हो म भनेर बाइबलले उनीहरूलाई धर्मी हुन् भनेर चाहिँ ठहराइदियो क्या। यसो हेरेको त प्रार्थना पनि गर्ने, वचन पढ्ने, बाइबल पढ्ने, परमेश्वरमा अगाडि जाने। जसले कतिले भन्यो होला नि त, तैँले के सेवा गर्छस्, त पुजारी होइनस्, के सेवा गर्छस् तैँले? हाँ, तैँले सेवा गरेर के पाइस्? तेरो छोरो जन्मिए, तेरो छोरी जन्मिए, तैँले परमेश्वरको सेवा गरेर के पाइस्? जन्मे त तेरो छोरा, जन्मे त तेरो छोरी भनेर उनलाई धेरैजनाले भट्काउने थियो होला। ओ बान्जी, ओ बान्जी बुढी यहाँ आइज पनि भन्थ्यो होला। ओ सन्तान नभएको बुढो यहाँ आइज भनेर पनि बोलाउँथ्यो होला। बाइबलमा त्यसरी लेखेको छैन, तर मेरो भाषामा भन्दैछु मैले। जिस्काउन धेरैले जिस्काउँथ्यो होला, रिस पनि उठ्थ्यो होला उनीहरूलाई, झन्झ रिस उठ्थ्यो, तर पनि चुप्पो लाएर बसेर, किनभने बाइबलले के भन्छ भन्दा हामी धर्मी हो भन्छ क्या। आमेन। त्यो कारण उनीहरू चुप्पो लाएर बसेर परमेश्वरको सेवा गर्दै गयो, गर्दै गयो। आज आएन नो प्रब्लम, भोलि आएन ए बान्जी भन, आज यीशुको नाम मान्दैन। एक दिन त के भएछ भन्दा उनीहरूको गर्भ खोल्नको लागि स्वर्गदूतै परमेश्वरले स्वर्गबाट पठाउनु भएको छ क्या। आमेन। स्वर्गदूत यहाँनिर चाहिँ स्पेसल्ली त्यत्राजना पुजारी छन् त्यहाँ, तर स्पेसल्ली यहाँनिर जकरियासँग बोल्नलाई स्वर्गदूत आफै ओर्लिएर आए क्या। आमेन। यस्तो चाहिँ कमै हुन्थ्यो पुरानो करारमा, स्वर्गदूतहरू कमै ओर्लिन्थे। तपाईँले बाइबलमा पढ्नुहुन्छ नि, जहाँ त स्वर्गदूत ओर्लिएको कुरा मात्रै छ त भन्छ, तर यो कमै हो, स्वर्गदूत कमै ओर्लेका हुन्। तपाईँले बाइबल राम्रोसँग पढ्नु भने कमै ओर्लेका हुन्। रियल भन्नुपर्दा स्वर्गदूतहरू कमै ओर्लिन्थे मेरो प्रिय। गाब्रिएल धेरै ओर्लेका छैनन्। 4000 वर्षमा कतिचोटि ओर्लिएको हेर्नु न बाइबलमा। धेरैचोटि ओर्लिँदैन नि, धेरै कतिचोटि ओर्लेन, धेरैचोटि ओर्लेनन्। मैले भन्न खोजेको कुरा स्वर्गदूतहरू कमै ओर्लिन्थे। त्यो दिन स्पेसल्ली जकरियाको लागि भनेर स्वर्गदूत तल आए क्या। आमेन। उनको धार्मिकताले के गर्यो भन्दा स्वर्गदूतलाई प्रार्थनाको उत्तर लिएर स्वर्गदूतलाई आउन बाध्य बनायो क्या। हेर्नुहोस्, अझै हामी हेर्दै थियो त्यो अन्ध भिखारी, ए दाउदाको पुत्र हाम्रो दया गर्न चिच्याउँदै थिए, भिड ल्याएर है चुप ल भनेर हप्काउँदा उनीहरू के गरे, झन् साह्रो झन् बढी कराए। त्यसले गर्दा के भयो, येशू ख्रीष्ट अडिन बाध्य हुनुभयो क्या। आमेन। अब परमेश्वरको नजिक गयो भने परमेश्वरलाई निको पार्नुहुन्छ भनेर त्यहाँ शैतानले खेलेको खेलो। अन्त छौ पक तिमीहरूलाई भनेर भिडलाई उठाएर बढी नबोल यहाँ तिमीहरू, बढी बोल्यो भने जाने बोल्यो भने त हप्काउने मान्छे फक्क निस्क्यो। तर उनीहरू त भिडलाई देखेर डराए, झन् साह्रो, झन् साह्रो। सबैले भन्छ झन् साह्रो, भन्नुहोस् न, झन् साह्रो, झन् साह्रो प्रार्थना गर्ने क्या। त्यहाँनिर त्यो जकरियाहरू त कहिले पनि हार खाएनन्। ए ठिक छ हाम्रो जीवनमा काम भएन, ठिक छ हाम्रो जीवनमा परमेश्वरले सन्तान दिनु भएन, ठिकै छ बान्जी मऱ्यो के भयो त, नो प्रब्लम, परमेश्वरले जे गर्नुहुन्छ गर्नुहुन्छ भनेर त्यो किसिमले उनीहरू अगाडि बढ्दै थियो क्या। त्यो कारणले परमेश्वरले के गर्नु भन्दा उनीहरूलाई एउटा छोरा युहुन्ना दिनुभयो पानीको बप्तिस्मा दिने। त्यही पनि त्यो युहुन्ना पानीको बप्तिस्मा दिने पनि कस्तो भनौँ न, बाइबल अनुसारको व्यक्ति जन्मियो क्या। बाइबलले के भन्छ थाहा तपाईँहरूलाई? तिम्रो अघि अघि म मेरो दूतलाई पठाउने छु तिम्रो बाटो तयार पार्न भनेर चाहिँ अगमबाणी भएको थियो। त्यो भनेको के भन्दा येशू ख्रीष्टको बाटो तयार पार्न पानीको बप्तिस्मा दिने युहुन्ना जन्मियो क्या। जकरिया र एलिसिबाको प्रार्थनाको कारणले, धार्मिकताको कारणले। त्यति मात्रै होइन, येशू ख्रीष्टलाई बप्तिस्मा दिने पनि युहुन्ना आफै थिए क्या। येशूले आएर पानीको बप्तिस्मा दिने युहुन्नासँगबाट बप्तिस्मा लिनुभयो। युहुन्नाले भन्यो, प्रभु प्रभु मलाई पो खान्छ तपाईँबाट बप्तिस्मा लिन। तर प्रभुले भन्नुभयो होइन, अहिलेलाई यस्तै मान्छे। आमेन। येशूलाई बप्तिस्मा दिने सानो कुरो, बापरे, प्रभु येशूलाई बप्तिस्मा दिनु क्या। त्यो भनेको अहिले मैले चाहिँ हाम्रो अपोस्टल अङ्कुर निरुला, उहाँभन्दा पनि ठुलो अझै को छ पास्टर बेनी, उहाँहरूलाई मैले बप्तिस्मा दिए जस्तो भयो क्या। किनभने अहिले लेभल हेर्दा त उहाँहरूलाई धेरै युएसएमा कति ठुलो मिनिस्ट्री छ, उहाँको 12 लाख विषय छ पास्टर बेनी, उहाँलाई मैले बप्तिस्मा दिए जस्तो कुरो क्या एउटा क्या। मैले भन्न खोजेको कुरा के छ भन्दा परमेश्वरले तपाईँको धार्मिकतालाई देख्नुहुन्छ। शैतानले तपाईँलाई परमेश्वरको नजिक जानबाट रोके तापनि तपाईँ रोकिने होइन।
तपाईँलाई रिस हान्न सक्छ, तपाईँलाई घमण्ड हान्न सक्छ, ए यस्तो क्यारेको उस्तो क्यारेको, तैँले यो तैँले यो फलाना ढिस्काउनु, जे पनि गर्न सक्छ दुष्ट आत्माले। प्रार्थना गर्नु त प्रार्थना गर्न दिन्न, है प्रार्थना गर्छ तँलाई पक्क तँलाई एउटा काम बढाइन्छ, काम बढाइन्छ। हाम्रो एकजना यहाँ विश्वासी हुनुहुन्थ्यो, उहाँ घरमा प्रार्थना गर्नुहुन्थ्यो। घरमा प्रार्थना गर्दा परिवारले ए के किन बाउलाई के कराइ कि चाहेर छोराले पनि भन्ने अरे बुढाले पनि भन्ने अरे हैरान भयो प्रार्थना गरेर। त्यो के भन्दा दुष्ट आत्माले तपाईँलाई रोकेको परमेश्वरको नजिक जानबाट। तपाईँ आफूले समय निकालेर परमेश्वरलाई दिनुपर्छ। म आफै पनि परमेश्वरमा अगाडि बढ्दा मलाई पनि कति रोक्यो रोक्यो, तर हामी रोकिएर रोकियो भने गाह्रो हुन्छ। प्रार्थनामा अगाडि बढ्दै हुनुहुन्छ बढ्नुहोस्, आराधनामा अगाडि बढ्दै हुनुहुन्छ बढ्नुहोस्। जे कुरा परमेश्वरले तपाईँलाई सुम्पिनु भएको थियो त्यो कुरामा तपाईँ पर्फेक्ट भएर परमेश्वरलाई देखाइदिनुहोस् क्या। आमेन। बल्ल प्रभुले काम गर्नुहुन्छ। जस्तै अब यहाँ हामी हेऱ्यौँ नि, यहाँ अब यहाँको बाबाले गिटार बजाउँछु भनेर गिटार ल्याउनु भयो, 2-4 दिन बजाउनुहुन्छ, 5-6 दिन बजाउनुहुन्छ, जस्तो सानो झ्याउला नि बनाइन्छ, ए जानेकै छैन, जति बजाइ नि हुँदो रहेछ, के रहेछ यो? त्यो भनेको के भन्दा भूतले रोकेको, नबजा नबजा तैँले बजाउने होइन, नबजा तैँले स्वर्गै झर्छ यहाँ नबजा भनेर रोकेको क्या। जब तपाईँले आराधना गर्नुहुन्छ नि स्वर्ग झर्छ। आमेन। देख्नुभएको नि छ नि त। त्यही कारण नबजा नबजा नबजा, झ्याउला चाहिँ झ्याउला, तँलाई झ्याउला होस्, तँलाई झ्याउला होस्, तँलाई झ्याउला होस्, भन मलाई झ्याउला, माइन्डमा त्यस्तो कुराहरू ए धति बजाउने आउँदो रहेछ त्यस्ता भने जस्तो हुन्छ। त्यो के अरे दुष्ट आत्माले गरेको कुरा हो। तर उहाँ होइन, म सिक्छु भनेर उहाँ चाहिँ परमेश्वरको नजिक जान, तँ दुष्ट आत्मा बान्छु म सिकेरै छोड्छु भनेर उहाँ कसिनु भने के हुन्छ, फेरि सिक्न थाल्नुहुन्छ। फेरि जान्ने मान्छेलाई गएर कसरी यो बिट अलिकति सिकाउ त मलाई नि भनेर एउटा दुइटा बिट सिक्नु भने थाहा हुन्छ, ओहो यसरी पो रहेछ। अन्त एउटा बिट मात्रै जान्नु भने त्यसैमा मात्रै गएको गाई गएको गाई गएको गाई गर्दा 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 त्यो बिटमा आउने सबै गीतहरू गाउन थाल्नुहुन्छ। त्यसपछि ए झन् मजा आउँछ अर्को गीत, फेरि झन् मजा आउँछ अर्को गीत। त्यो भनेको के भन्दा परमेश्वरको नजिक गएको। तपाईँको जेमा वरदान छ नि त्यसैमा अट्याक गर्छ दुष्टले, त्यो कुरा नि याद राख्नुहोस्। जेमा वरदान छ त्यसैले अट्याक गर्छ, रोक्छ, तँलामा हुन दिन्न, तर त्यसलाई प्यारालाइज बनाइदिनुहोस् कि आफ्नो मुखको बोलीद्वारा, तैँले केही पनि गर्न सक्दैनस्, तँ जिरो होस् भनेर। मैले पनि दुष्ट आत्मा त्यही भन्छु, तँ जिरो होस्, तैँले केही गर्न सक्दैनस्, तँ हारेको, तँ त जिरो। म पहिला म एक्लै हाँसिरहेको हुन्छु। पास्ने अहिले कहिले कहिले त कति चर्को गर्नुभएको, हेत्तेरी अलिक सुस्तो गरिदियो हुन्थ्यो नि भनेर पनि भन्छु उनीहरूले। म चिच्चाएको देखेर ए जसै स्वर्ग झर्ने हो, नचिच्चाइ स्वर्ग झर्दैन, चिच्याउनु पऱ्यो नि भनेर त्यसरी मैले चाहिँ प्रार्थना गरेको। मैले भन्न खोजेको कुरा, तपाईँ परमेश्वरको नजिक जानु चाहिँ पर्छ। परमेश्वरको नजिक जानलाई धेरै बाधाहरू आउन सक्ला, तर त्यसलाई चाहिँ तपाईँले कुल्चिनुपर्छ क्या। आफ्नो परमेश्वरको नजिक जानलाई आफ्नो कुरालाई ठुलो इस्यु नबनाउनुहोस्, ठुलो प्रब्लम नबनाउनुहोस् त्यसलाई। ओहो कहाँ म त यस्तो, म त उस्तो, डक्टरले भनेको, यसले भनेको, उसले भनेको भनेर चाहिँ एकजना पास्टर हुनुहुन्थ्यो, दिनमा 5 घन्टा प्रार्थना, घुँडा टेकेर प्रार्थना गर्नुहुन्थ्यो, दिनमा 5 घन्टा घुँडा टेकेर मात्रै। अनि उहाँको यो धड्कन हुन्छ नि मुटु, त्यो चाहिँ कमजोर भयो अरे, एकदमै त्यो ऊ हुने दुख्ने। अनि चेकअप गर्न जाँदा डक्टरले भन्यो तपाईँको चाहिँ एकहोरो यसरी निहुरिनुहुन्छ, अँ हो भन्नुहुन्छ, हो त्यसै तपाईँ घुँडा टेकेर यसरी निहुरिँदै गर्दा तपाईँको हार्टमा धेरै प्रब्लम आएको छ, अब तपाईँले त्यस्तो गर्नुहुन्न, तपाईँ प्रायः त्यसरी त धेरै बेर तपाईँ चाहिँ मेडिटेट गरेर बस्ने होइन, यस्तो गर्ने होइन, उस्तो गर्ने होइन भनेर चाहिँ डक्टरले भन्दैछ। अब गर्नुभयो भने तपाईँ धेरै बाँच्नुहुन्न, किनभने यो ठुलो बिमार हो एउटा भनेर चाहिँ डक्टरले चाहिँ त्यसरी भन्दैछ पास्टरले। सातो गएन, पास्टर जस्तो मान्छे ठुल्ठुलो काम भइरहेछ, चमत्कार भइरहेछ, आफ्नै जीवनमा के भएको त्यस्तो, तर उहाँलाई रोक्ने एउटा बाधा थियो त्यो। वास्तवमा उहाँले शैतानलाई ए तैँले मलाई रोक्न खोज्छ होला, तर त जिरो, त प्यारालाइसिस, त प्यारालाइज जस्तो मान्छे मेरो अगाडि आएर के मैले थोरै डराउँछु, म तसँग डराउन्न भनेर घुँडा टेकेर 5 घन्टा झन् प्रार्थना गरेर प्रार्थनालाई छोड्नु भएन। लास्टमा डक्टरले डेट दिएको पनि कटेर पनि आ मान्छे जिउँदैन, बिमार पनि छुटकारा। मैले भन्न खोजेको कुरा, तपाईँलाई शैतानले रोक्छ त्यसरी नै, तपाईँलाई प्रार्थना गर्न रोक्छ, परमेश्वरको नजिक जान रोक्छ, आराधना गर्न रोक्छ, जे पनि गर्नलाई तपाईँलाई रोक्छ। किन त्यसले चाहन्न तपाईँ र म परमेश्वरको नजिक भएको, त्यसले चाहन्छ तँसँग नरक गएको चाहन्छ क्या। त्यो कारणले उपवास बस्न पनि दिन्न, उपवास नबस्न तँलाई भोक लाग्छ 12 बजेपछि खाइहाल, कहिले 12 बजेसम्म ठ्याक्क म पहिले चाहिँ सुरु सुरुमा फास्टिङमा लास्ट भोक लाग्ने 12 बजीसम्म बस्नु पऱ्यो सुरुमा, कहिले त 12 बजीसम्म बस्दा नि 12 बजेर 1 मिनट कहिले जालेर हामीलाई जस्तो बनाइदिने क्या, यस्तो पेट बटार्ने, सकिनँ प्रार्थना गरेर। त्यो के भन्दा रोकेको परमेश्वरमा अगाडि। अनि परमेश्वरलाई त्यसो भए त लङ टाइम फास्टिङ थियो, त्यसपछि लङ टाइम स्टार्ट भयो, गर्दा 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 अहिले बानी भयो। मैले भन्न खोजेको कुरा, त्यो रोकेको तर मैले त्यसलाई जितेको यीशुको नाममा, आमेन। त्यसरी नै जित्ने हो।
तपाईँ 6 घन्टा प्रार्थना गर्छ, तपाईँलाई रोक्छ 6 घन्टा, गर्लास् 6 घन्टा। 2 बजे उठेर गर्छ, उठ्छस् 2 बजे, त्यो दिन झन् अलार्म बजे पनि थाहा पाउनुहुन्न, एकैचोटि बेला बिहान 5 बजिसकेको छ त्यस्तो बनाउँछ। मन सुरुमा त्यस्तो 2 बजे उठ्छ नि, कहाँ बिहान यो निन्द्रा खुल्यो, ओहो कति बजे, यसो 5 5:30, 2 बजे उठ्छ, 5 बजिसकेको छ, थै तेरि। एक दुईचोटि मलाई पनि त्यस्तो भयो। मैले भन्न खोजेको कुरो रोक्या हो नि त त्यसले, तर त्यसले रोकेर तपाईँ रोकिनुहुन्न। किन भन्दा तपाईँ रोकिनु भयो भने तपाईँले त्यसलाई चाहिँ जगाइदिनु भयो तपाईँको जीवनमा। प्यारालाइस भएको व्यक्ति अब फेरि उठ्यो भने जस्तो तपाईँले शैतानलाई उठ्न दिनुहुन्न आफ्नो जीवनमा। तपाईँले आफ्नो जीवनमा चाहिँ शैतानलाई प्यारालाइस बनाएर राख्नुहुन्छ। म प्रार्थनाको योद्धा हो, म परमेश्वरको नजिक जान्छु भनेर वचन सुन्न लाउनुहुन्छ, तपाईँलाई केही काम याद दिलाइन्छ। काममा जानुभयो अनि बिर्सिनुभयो वचन सुन्न, बाइबल पढ्ने भनेर भन्नुहुन्छ, केही काम याद दिलाइन्छ, जानुभयो बिर्सिनुभयो। रोकेको तपाईँलाई, तर तपाईँ रोकिनु हुँदैन। तपाईँको जे काम हो त म नि आज बिहान अब घरसङ्गति थियो, ल सकौँ अब जाउँ भनेर म चाहिँ निस्किन लाग्थेँ, तर होइन, 1 घन्टा बाइबल त पढ्नुपर्छ। बसेँ फेरि 1 घन्टा बाइबल पढेँ, बल्ल निस्केँ। आमेन। त्यो भनेको रोकावट हो कि हाम्रो रोकावटलाई हामीले चाहिँ गर्नु। ठिक छ, तपाईँ दिनमा 2 घन्टा प्रार्थना गर्नुहुन्छ, घर सङ्गति दिन भ्याउनु भएन, सङ्गति दिन भ्याउनु भएन, छिटो उठ्ने नि त, छिटो त भ्याइन्छ नि त। सधैँ 5 बजे उठेर भ्याउनु, आज 3 बजे उठ्नुहोस्, एक दिन नसुतेर केही हुन्न, बरु बेलुका छिटो सुत्ने। त्यसरी कसरी हुन्छ, आफ्नो टाइम आफैले म्यानेज गरेर परमेश्वरको नजिक हामी बसिरहनुपर्छ क्या। परमेश्वरको उपस्थितिमै छुटकारा छ, परमेश्वरको उपस्थितिमै सब कुरा छ। परमेश्वरबाट अलिकति टाढा जानुभयो, भोलि अलिक अझ टाढा, अझ टाढा, अझ टाढा, त्यसपछि त मान्छे देखि रिस उठ्न थाल्छ, कोही नजिकै नआइदियो हुन्थ्यो नि, किन आउँछ नि मेरो नजिक है। विश्वासीलाई देखेर रिस उठ्छ, पास्टरलाई देखेर रिस उठ्छ, नजिकै नआउनु नि, मेरै घर किन आउनु पर्ने होला, त्यस्तो हुन्छ। कारण किन भन्दा हामी परमेश्वरको नजिक नभएर हो क्या। पास्टरको मात्रै नजिक भएर त केही नै हुन्न, मेरो नजिक भएर त क्यार्ने हो र मैले त क्यार्छु र। परमेश्वरको नजिक हुनु पर्यो। आमेन। त्यो कारणले शैतानको नजिक हामी बस्ने होइन, परमेश्वरको नजिक जे छ गर्ने हो, जे हो हुने हो, ल डन। नजिक जाने प्रयास गर्नुहोस्। जति रोक्न खोजे पनि त्यसलाई जितेर अगाडि बढ्नुपर्छ हामी, किनभने बाइबलले भन्छ हामी विजेताभन्दा माथि छौँ। यो वचन कहिले लागु हुन्छ त? जब तपाईँले यस्ता यस्ता कुरालाई जित्नुहुन्छ नि बल्ल तपाईँ विजेताभन्दा माथि जानुहुन्छ। प्रभु म अबदेखि 3 घन्टा प्रार्थना गर्छु भन्ने 3 मिनट पनि नगर्ने भने त के हुन्छ? 2 घन्टा प्रार्थना गर्छ भने प्रतिज्ञा गरेर खै त 2 घन्टा प्रार्थना गरेको कहाँ गयो 2 घन्टा तपाईँको? अनि परमेश्वर ठुल्ठुलो एक्सपेक्ट गर्नुहुन्छ। तपाईँलाई हो रोक्छ शैतानले 2 घन्टा प्रार्थना गर्न, तर रोक्यो भन्दैमा तपाईँ नै रोकिनु भयो भने तपाईँ हार्नुभयो कि वास्तवमा। तपाईँको लडाइँ तपाईँ के गर्नुभयो? हार्नुभयो। अनि विजेताभन्दा माथि छु घोषणा गरेर हुन्छ, हुँदै हुँदैन, म कति नै हुँदैन। विजेताभन्दा माथि छु भने पहिला संसारको कुरामाथि विजय हुन सिक्नुहोस्, पहिला संसारको कुरा सबै कुरालाई पन्छ्याउन सिक्नुहोस् क्या। अनि बल्ल तपाईँ विजेता हुनु। कुनै वचन पनि तपाईँको जीवनमा लागु हुँदैन यदि तपाईँ चाहिँ परमेश्वरको वचनलाई उ गर्नु हुँदैन भने। साँच्चै हो। 5 घन्टा प्रार्थना गर्छु दिनमा, खै त 5 घन्टा प्रतिज्ञा पुरो छैन, कहाँ गयो प्रतिज्ञा? आफ्नो टाइमलाई चाहिँ म्यानेज गर्ने हो, कसरी हुन्छ म्यानेज गर्ने हो तपाईँकै हातमा गरेर। जस्तै मेरो अब म कहिले कहिले मेरो 2 घन्टा अन्य भाषा छ, म प्रेयर रुममा कतिपल्ट भ्याइरहन सङ्गतिको कारणले म बाटो हिँड्दा नि बोलिरहेको हुन्छु, बाहिर निस्किन पनि बोलिरहेको हुन्छु, कहिले कहिले पकाउनु पनि पकाउँदा नि बोलिरहेको हुन्छु, भाँडा माझ्दा नि बोलिरहेको हुन्छु, सब्जी काट्दा नि रे खा दा मा खा सा रा ब्रा हा ख्रो दो ख्रो गरेर हुन्छु, घोषणा गरिरहेको हुन्छु। पास्ने आमाले अरू घोषणा गर्नु पास्टर बाले गुड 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 यस्तै हुनुपर्छ भनेर हुन्छ। अब पास्ने आमाले त्यसो हुन्छ नि, तर बाहिरकोले त बौला हुन्छन् मलाई, क्यार्न बौलाको एक्लै ऊ ल के भयो यसलाई एक्लै गराउँछु म। हो त सोध्नु सँग आयो कराइरहेको हुन्छु। हो यीशुको नाममा यीशु गरिबले म धनी, ओहो राजाका छोरा, उहु! हजुर बाहिर हिँडेको मान्छेले हेर्छ के पागल रहेछ क्या। मलाई त मेरो एरिया, म बस्ने एरियामा यो त खतरा जान्ने छ, यो मान्छे डेन्जर जान्छ। अस्ति एउटा बिमारी आएको थियो स्याङ्जाबाट, च्वाट पार्दैछ यसले त, यो मान्छे त खतरा जान्ने हो भन्छन् अरे। अस्ति घरबाट ल्याएर तपाईँ त खतरा जान्ने हुनुहुन्छ अरे हो भन्दै आइरहनु अझै। अनि मान्छेले सोध्छन् कि यो मान्छे खतरा जान्ने हो भन्छ, हो अर्चा। म अन्य भाषा आउँछु, 2.5 घन्टा अन्य भाषा गर्दै रा खा ता बा के के अन्त चर्को चर्को गरिदिएको मैले। हो अहिले पनि कोट्याइन् चर्को चर्को गरिदिएको हो, चर्को चर्को गरेर ए यसुको नाममा धनी वरिपरिको। त्यहाँखेरि कस्तो छ अन्त घर आडाका मान्छे बोले पनि सुनिन्छ कि उनीहरूको कोठामा बसेर अँ के हो के हो बुढी भनेर पनि सुनिन्छ सबै त्यस्तो क्या। ए टु जेड सुनिन्छ, भाँडा ड्याङ्ग खस्यो भने सुनिहालिन्छ। म चिच्याउँदा के गर्दा जानु वरिपरि जानु।
तर म रोकेर रोकिँदैन क्या। मैले भने रोकेर हामी रोकिने होइन क्या, हाम्रो घोषणा कन्टिन्यू गर्ने। दाँत मान्ने बेला त छोडिदिनु मैले, अर्को त नुहाउने बेला पनि चिच्याइरहेको हुन्छ भित्र, ए खारामा खासाको त नुहाउनेको मान्छे दङ पर्छन् होला क्या, यो मान्छे त बौलै रहेछ क्या, यो कोही म घर नभएको दिन शान्ति फिल हुन्छ होला कि तिनीहरूलाई त। शनिबारको दिन है जान्छ, कहिले कहिले चर्चमा प्रार्थना गर्छ, कहिले कामबाट बाहिर निस्किन्छ नि त, ठ्याक्क मलाई बाहिर निस्किन्छ, अँ यो मान्छे निस्क्यो अब एकछिन पनि शान्तिले बस्न पाइन्छ भन्छन् होला क्या, हैरान बनाएर होला। मैले भन्न खोजेको कुरा आफ्नै गर्ने कुरा रोकिने होइन, मान्छेले गर्दा रोकिने हो र। हाम्रो घर त प्रार्थना गर्नै नमिल्ने जस्तो हो, चर्को घर नै बन्ने, के को चर्को राख खाली बनाइदेऊ तलकोलाई। आमेन। त्यही त गऱ्यौँ हामीले उहाँ चर्च बिल्डिङमा आएर चर्को गर्न पाइने, र कट चर्को बना चर्को बना, म झन् ठुलो यत्रो स्पिकर ल्याएको चर्को बजाउने भनेर भाग्यो सब वरिपरिका बिल्डिङै खाली भएको नि त एक जग्गाको त होइन चिच्चारा। अहिले पनि गयो फेरि त्यहाँ पनि ए तपाईँ चिच्याउनुहुन्छ राति किन चिच्याउनु पऱ्यो हो ल साउन्ड प्रुफ राखेर पनि चिच्याउँछु, फेरि साउन्ड प्रुफ राखेर चिच्याउँदैछौँ नि त। आमेन। रोकेर रोकिने होइन के भन्न खोजेको कुरा, शैतानले रोक्न खोज्छ तर हामी रोकिने टोली होइन। आमेन। बढाउँदै जानुहुन्छ होला परमेश्वरले, त्यसरी गर्नु पऱ्यो क्या। जब त्यो हुन्छ स्वर्ग हाम्रो लागि खोलिन्छ यीशु मसीहको नाममा। आमेन। हुन्छ ल, धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो भेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशंश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामीसँग जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त्यो जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर राख्न नबिर्सिनु होला। जय मसीह।